सत्य निरूपण तथा बेपत्ता आयोगका पदाधिकारी सिफारिसका लागि गठित सर्च कमिटिलाई पूर्णता दिन प्रमुख तीन दलबीच सहमति। जलवायु परिवर्तनको प्रभावका कारण नेपालले मौसमी संकटको सामना गर्नु परेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। नेपालको राजनीतिमा देखिएको सबैभन्दा जटिल र चुनौतीपूर्ण समस्यालाई समाधान गर्न नेपाली कंग्रेस र नेकपा एमाले बीच सहकार्य भएको एमालेका महासचिव शंकर पोखरेलद्वारा जानकारी र वर्तमान सरकारको 100 दिन सफल भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको दावी। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। सत्य निरूपण तथा बेपत्ता आयोगका पदाधिकारी सिफारिसका लागि गठित सर्च कमिटिलाई पूर्णता दिन प्रमुख तीन दलबीच सहमति जुटेको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको प्रमुख तीन दलको बैठकमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयसँग जोडिएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्ने प्रक्रिया अगाडि बढाउने विषयमा सहमति जुटेको हो। संघीय संसदमा टीआरसी विधेयक संशोधन भइसके पनि दुवै आयोगमा पदाधिकारीको नियुक्ति भइसकेको छैन। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति समेत गठन भए पनि राष्ट्रिय मानव अधिकार आयोगले सदस्य नपठाउँदा सिफारिस समितिले पूर्णता पाउन सकेको थिएन। छलफलमा सहभागी माओवादी उपमहासचिव शक्ति बस्नेतका अनुसार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन तीन दलका शीर्ष नेताहरू बीच सर्च कमिटिलाई पूर्णता दिने सहमति भएको हो। बैठकमा 1-2 दिनभित्रै सर्च कमिटिले पूर्णता प्राप्त गर्ने र त्यसपछि आयोग गठन गरिने बारे छलफल भएको उहाँले जानकारी दिनुभयो। महान्यायाधिवक्ता रमेश बडालले पनि प्रक्रिया अगाडि बढाउने विषयमा सकारात्मक छलफल भएको जानकारी दिनुभयो। गत भदौ 13 गते राष्ट्रपति रामचन्द्र पौडेलले आयोग सम्बन्धी कानूनलाई संशोधन गर्ने विधेयक प्रमाणीकरण गर्नु भएको थियो। आजको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित गृहमन्त्री रमेश लेखक, माओवादी नेता शक्ति बस्नेत र महान्यायाधिवक्ता बडालको सहभागिता रहेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले जनताको सुख, शान्ति र मुलुकको समृद्धिको कामना गर्नुभएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
राष्ट्रपति पौडेलले परापूर्व कालदेखि बडीमालिका क्षेत्रका पवित्र धार्मिक स्थलहरूमा पूजा अर्चना गरी आफ्नो र देशका लागि विभिन्न मनोइच्छित वरदान माग्ने गरेको आफूले सुन्दै आएको बताउनु हुँदै सम्पूर्ण नेपाली जनताको सुख, शान्ति र मुलुकको समृद्धिको कामना गर्नुभएको हो। बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 स्थित ऐतिहासिक नाट्येश्वरी मन्दिरको नवनिर्मित भवनको आज उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले बडीमालिका क्षेत्रमा आएर प्रकृतिको अनुपम दृश्य देख्न पाउँदा आफूलाई जीवनको सबैभन्दा ठूलो तीर्थस्थलमा आएको महसुस भएको बताउनुभयो। बाजुरावासीले आफूलाई विपन्नतामा छौँ भन्ने भावना नराख्न आग्रह गर्दै उहाँले यस ठाउँको कृषि पर्यटनको विकास हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतायुक्त समाजलाई प्रसिद्ध धार्मिक स्थल एवं दिव्यधामले एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्दै सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको बताउनुभयो। त्रिवेणीमा अवस्थित बडीमालिका दिव्यधामलाई नेपालकै एक अलौकिक धरोहरका रूपमा लिइने र यस्तो दिव्यधाममा आएर बडीमालिकाको दर्शन र नाट्येश्वरी देवीको दर्शन गर्न पाएकोमा राष्ट्रपति पौडेलले खुसी प्रकट गर्नुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालको राजनीतिमा देखिएको सबैभन्दा जटिल र चुनौतीपूर्ण समस्यालाई समाधान गर्न नेपाली कंग्रेस र नेकपा एमाले बीच सहकार्य भएको बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
एमाले बाँके क्षेत्र नम्बर 1 क्षेत्रीय समन्वय कमिटिले आज कोहलपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा महासचिव पोखरेलले बहुदलीय व्यवस्था पुनर्स्थापना पछिका 34 वर्षमा 28 पटक प्रधानमन्त्री हुनु आफैमा गम्भीर विषय भएको बताउनुभयो। उहाँले पछिल्लो समय राजनीतिमा देखिएका समस्यालाई समाधानका लागि प्रमुख दुई राजनीतिक दलबीच सरकार सञ्चालनमा सहकार्य भएको प्रश्न पार्नुभयो। राजनीतिक अस्थिरता र सामाजिक अराजकता अन्त्यको लागि वर्तमान सत्ता गठबन्धन बनेको उहाँको भनाइ छ। एमाले र कंग्रेसको गठबन्धन भएपछि मिसन 84 पहिलो प्राथमिकतामा रहेको महासचिव पोखरेलले बताउनुभयो। भारत र चीनमा बलियो राजनीतिक शक्ति र राजनीतिक स्थायित्व भएकाले ती देश विश्वमै विकासको हिसाबले अगाडि बढ्न सकेको उहाँको भनाइ छ। आगामी निर्वाचनबाट एमालेलाई निर्णायक राजनीतिक शक्ति बनाउन आवश्यक रहेको भन्दै उहाँले यसमा असफल हुने छुट कसैलाई नभएको दावी गर्नुभयो। हरेक वडामा कम्तीमा मतदाताको 3% पार्टी सदस्य बनाउन कार्यकर्तालाई उहाँले निर्देशन समेत दिनुभयो। उहाँले हरेक कमिटिमा पार्टीलाई एकताबद्ध बनाउन सके मात्र मिसन 84 सफल हुने दावी गर्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनको प्रभावका कारण नेपालले मौसमी संकटको सामना गर्नु परेको बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी माया पाण्डे।
आज काठमाडौँमा आयोजित विश्वव्यापी जलवायु कार्यका लागि सगरमाथाको आह्वान विषयक अन्तर्क्रियामा उहाँले जलवायु परिवर्तनको प्रभावका कारण जनधनको क्षतिका साथै सडक, पुल, जलविद्युत परियोजना र अन्य सार्वजनिक तथा निजी सम्पत्तिको क्षति समेत बेहोर्नु परेको उल्लेख गर्नुभएको हो। परराष्ट्र मन्त्री डाक्टर देउवाले कम विकसित र पर्वतीय राष्ट्रहरू जस्तै नेपालले जलवायु परिवर्तनको गम्भीर र असमान प्रभावको सामना गरिरहेको तर विश्वव्यापी जलवायु एजेन्डा र जलवायु प्रक्रियाहरूको विकासोन्मुख र पर्वतीय राष्ट्रहरूको दुर्दशा पर्याप्त रूपमा प्रतिबिम्बित गर्न नसकेको उल्लेख गर्नुभयो। जलवायु सम्बन्धी सम्मेलन कोप 28मा सञ्चालनमा आएको हानि र नोक्सानी कोष सहित सबै जलवायु कोष र सुविधाहरूलाई पर्याप्त रूपमा पुँजीकृत गर्नुपर्ने र विकास उन्मुख राष्ट्रहरूले सजिलै पहुँच प्राप्त गर्न सक्ने बताउनु पर्ने उहाँको धारणा छ। जलवायु सम्बन्धी सम्मेलन कोप 28मा सञ्चालन भएको हानि र नोक्सानी कोष सहित सबै जलवायु कोष र सुविधाहरूलाई पर्याप्त रूपमा पुँजीकृत गर्नुपर्ने र विकास उन्मुख राष्ट्रहरूले सजिलै पहुँच प्राप्त गर्न सक्ने बनाउनु पर्ने उहाँको धारणा छ। अजरबैजानको बाकुमा हुने आगामी जलवायु सम्मेलन कोप 29मा जलवायु जोखिममा रहेका राष्ट्र, पर्वतीय राष्ट्रका आवश्यकता र प्राथमिकता तथा प्रभावकारी सहभागिताको तयारी भइरहेको उहाँको भनाइ थियो। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सरकारले जलवायु परिवर्तनलाई गम्भीरताका साथ लिएको उल्लेख गर्दै जलवायु परिवर्तनको असर कम गर्न अनुकूल र कार्बन उत्सर्जन घटाउन न्यूनीकरणका साथै हानि र नोक्सानीलाई सम्बोधन गर्ने उपायहरूलाई प्राथमिकता दिएको जानकारी गराउनुभयो।
निर्वाचन आयोगले आगामी मंसिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा महिलालाई प्राथमिकता दिएर उम्मेद्वार बनाउन सबै राजनीतिक दललाई निर्देशन दिएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
आयोगले नगरपालिकाका प्रमुख वा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख मध्ये बहाल रहेको पदमा पुरुष कार्यरत भए रिक्त पदको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन राजनीतिक दलहरूलाई निर्देशन दिएको हो। आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम यस्तो निर्देशन दिएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन ऐनले राजनीतिक दलले स्थानीय तहका प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारी दिँदा दुई मध्ये एक पदमा महिलालाई उम्मेद्वार बनाउनु पर्ने अनिवार्य व्यवस्था गरेको सापकोटाले बताउनुभयो। तर दुई मध्ये एक मात्रै पदमा उम्मेदवारी दिँदा त्यस्तो व्यवस्था अनिवार्य हुनुपर्ने कानुनी बाध्यता भने नरहेको उहाँको भनाइ छ। आयोगले कानुनको अस्पष्टता रहेको अवस्थामा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम यस्तो निर्देशन जारी गरेको प्रवक्ता सापकोटाले बताउनुभयो।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड 47 लाख 27,634 रुपैयाँ दाखिला भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
कोषमा संस्थागत एवं व्यक्तिगत रूपमा भएको रकम दाखिला अनुसार उक्त रकम जम्मा भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार कोषमा दाखिला भएको सो रकम हिजो असोज 30 गतेसम्मको हो। असोज 30 गते कोषमा विद्याधर मल्लिक सहित 10 संगठित संस्थाले रकम प्रदान गरेका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनले 61 लाख, गैरआवासीय नेपाली संगठनले 51 लाख रुपैयाँ तथा राष्ट्रिय समाचार समितिले 3,26,038 रुपैयाँ राहत कोषमा दाखिला गरेका छन्। यसैगरी कोषमा रकम जम्मा गर्ने अन्य संस्थामा नेपाल प्रहरी श्रीमती संघ, नेपाल इन्स्योरेन्स कम्पनी र विद्युत उत्पादन कम्पनी लगायत रहेका छन्।
नेपाल वायुसेवा निगमले हालसम्म विमानको 6 अर्ब 32 करोड 85 लाख 97,533 रुपियाँ ऋण भुक्तानी गरेको छ। थप सामग्रीका साथ पुनः सहकर्मी माया पाण्डे।
निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारोबडी र 2 वाइड बडी विमानका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्येको उक्त ऋण भुक्तानी गरेको विज्ञप्ति जारी गरी जनाएको हो। निगमले 2 न्यारोबडी जहाजको असोज महिनाको किस्ता पूरा र 2 वाइड बडी जहाजको आंशिक गरी गत असोज 30 गते मात्र 53,09,55,281 भुक्तानी गरेको हो। कोभिड-19 का कारण निगमको व्यापारमा प्रतिकूल असर परेकाले सो अवधिको ब्याज हर्जना र पेनल छुट गरी।
सहमति भएरै नयाँ सत्ता समीकरण बनेकाले संविधान संशोधन सहित सहमति भएका मुद्दाबाट सत्तारूढ दलहरू पछाडि नहटेको उहाँको भनाइ थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौशाला धर्मशाला सम्बन्धी विवाद अन्त्य गर्ने प्रयास स्वरूप पशुपति क्षेत्र विकास कोषको बैठक आह्वान गर्नुभएको छ। साथै उहाँले धर्मशाला सम्बन्धमा कुनै काम नगर्न कोषलाई निर्देशन पनि दिनुभएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री पाण्डेले असोज 30 गते शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै कोषलाई गरेको पत्राचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिनुभएको हो। उहाँले यही कार्तिक 4 गते परिषद बैठक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आह्वान गर्नुभएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभएको छ। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको राज्यको सम्पत्ति धर्मशालालाई कुनै व्यक्ति वा व्यापारिक समूहलाई सञ्चालन गर्न नदिने, बरु गैर नाफामूलक ढंगले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा सञ्चालन गर्ने घोषणा गरेपछि विवाद भएको हो। यसअघि धर्मशाला सञ्चालन गर्दै आएको मारवाडी सेवा समिति कोषको उक्त निर्णयको विरोधमा उत्रिएको छ।
निर्वाचन आयोगले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिको उक्त नागरिकता प्राप्त गर्नु पूर्वको नेपाली नागरिकता त्याग गरिएको विवरण गृह मन्त्रालय मार्फत माग गरेको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
आयोगको आजको बैठकले स्थानीय तह उपनिर्वाचनको मतदाता नामावली अध्यावधि गर्ने प्रयोजनको लागि गैर आवासीय नेपाली नागरिकता लिएका व्यक्तिको साबिकको नागरिकता त्यागको विवरण माग गरेको हो। ऐन बमोजिम नागरिकता त्याग गरेको विवरण जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था छ। आयोगले उक्त व्यवस्था अनुरूप गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नु पूर्वको सम्बन्धित व्यक्तिको नेपाली नागरिकता त्यागको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जिल्ला निर्वाचन कार्यालयमा यही कार्तिक 5 गतेभित्र उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालयबाट प्राप्त विवरणको आधारमा मतदाता नामावलीमा रहेको विवरणसँग भिडाई त्यस्तो नागरिकता त्याग गर्नेको नाम मतदाता नामावलीबाट हटाई नामावली अद्यावधि गरिने आयोगले जनाएको छ।
हवस् त कार्यक्रम घटना र विचार आजलाई यति नै। भोलि विविध विषयवस्तु।
सिन्धुली र रामेछापलाई जोडेको छ। वर्षाले पुल क्षतिग्रस्त बनाएपछि सरकारले पुल निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। नेपाली सेनाको 14 बाहिनी अड्डा गौचर काठमाडौँको प्राविधिक टोलीले हिजो बेलुका एमपीबी राखेर दुई जिल्ला जोडेको हो। नेपाल वायु सेवा निगमले हालसम्म विमानको 6 अर्ब 32 करोड 85 लाख रुपैयाँ ऋण भुक्तानी गरेको जनाएको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारोबडी र 2 वाइडबडी विमानका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्येको रकम भुक्तानी गरेको निगमद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा 3 महिने वर्षावास तथा धार्मिक अनुष्ठानको आज समापन भएको छ। वर्षातको 3 महिना प्रतिकूल मौसमका कारण धर्मयात्रा गर्न असहज हुने भएकाले उपासक उपासिका सहित भिक्षुहरू सुरक्षित स्थानमा बसेर धार्मिक अनुष्ठानमा सरिक हुनका लागि वर्षावास गर्ने गर्दछन्। लुम्बिनीमा विगत 8 वर्षदेखि स्थानीय समुदायका तर्फबाट वर्षावास तथा धार्मिक अनुष्ठान कार्यक्रम गरिँदै आएको र सो अवधिभर दैनिक धर्मदेशना, पूजा लगायत विभिन्न धार्मिक गतिविधिहरू सञ्चालन गरिन्छ। राजकीय बुद्ध विहारका संरक्षक भिक्षु सागर धम्मले भगवान बुद्धले सबै प्राणी जगतको कल्याणका लागि प्रदान गरेको उपदेशलाई असार पूर्णिमादेखि आश्विन पूर्णिमाको 90 दिनसम्म बुद्ध जन्मस्थल लुम्बिनीमा वर्षावास तथा धार्मिक अनुष्ठान कार्यक्रमको माध्यमबाट उजागर गर्ने काम गरेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै सराङकोटबाट उड्ने प्याराग्लाइडिङ उडानलाई अन्यत्र स्थानान्तरण गरिएको छ। पर्याप्त अध्ययन र विकल्पको खोजी नगरी प्याराग्लाइडिङ उडान अन्यत्र सारिँदा पोखराको सौन्दर्यमा नै कमी आएको सरोकारवाला बताउँछन्। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
पोखरा सराङकोट आसपासमा देखिने रङ्गीचङ्गी पुतली जस्तो दृश्य आजभोलि कम देखिन थालेका छन्। अहिले पोखराको सराङकोटमा उड्ने प्याराग्लाइडहरूलाई अन्यत्र स्थानान्तरण गरिएपछि पोखरा नै खल्लो जस्तो लाग्न थालेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै कुनै विमान मिस अप्रोच भई पोखराको पश्चिमतर्फ गयो भने त्यसलाई अवरोध हुने आशंकामा पोखराको सराङकोटबाट भइरहेको प्याराग्लाइडिङ उडान सराङकोटबाट केही किलोमिटर टाढा तोरीपानी र मानेढुङ्गामा सारी, जसका कारण पोखरा बजारबाट प्याराग्लाइडिङ उडेको दृश्य नै देख्न सकिन्न। पोखराको प्याराग्लाइडिङलाई सराङकोटबाटै सञ्चालन गर्न सक्ने थुप्रै आधार र प्रमाण भएको प्याराग्लाइडिङ पूर्व राष्ट्रिय प्रशिक्षक योगेश भट्टराई बताउनुहुन्छ।
सराङकोटमा ल्याउनु परेको अवस्थामा यी खालका डिभाइसहरूले हामीलाई मद्दत पुर्याउँछ। हाम्रा पाइलटहरूका इक्विपमेन्टहरू अप टु डेट छन्, लाइसेन्सहरू अप टु डेट छन्, डिभाइसेसहरू युज गर्नुपर्ने रेडियो कम्युनिकेसन, ट्र्याकर सबै अप टु डेट छन्।
अहिले पोखरामा उड्ने हरेक प्याराग्लाइडिङमा उच्च प्रविधि जडान गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले तोकेको घेराभित्र ती प्याराग्लाइडिङहरू उड्ने गर्छन्। कुन ग्लाइडर कहाँ उडेको छ त्यसको उच्च प्रविधि मार्फत प्रत्यक्ष निगरानी हुन्छ, जसको सम्पर्क सिधै विमान 10 मिनटमा प्याराग्लाइडरहरूले आकाश खाली गर्न सक्ने प्रविधि जडान गरिएको छ। पोखरामा अहिले जेनतेन प्याराग्लाइडिङको टेन्डम फ्लाइट चले पनि सोलो उडान भने शून्य रहेको नेपाल हवाई खेलकुद संस्था नाकका अध्यक्ष अनिल केसी बताउनुहुन्छ।
पोखरामा सोलो चाहिँ अलरेडी बन्द भएको अवस्था छ। अब जसरी अहिले टेन्डेमलाई अहिले एउटा व्यवस्थित विधि प्रविधियुक्त चाहिँ हामीले चाहिँ टेन्डेम सुचारू गर्नको लागि चाहिँ सिभिल एभिएसनबाट अथोरिटी दिनुभएको छ। अब सिभिल एभिएसन अथोरिटीबाट नै यस सोलो सम्बन्धी पहल गरिदिनु भने हामीले एउटा बक्स बनाएर त्यसलाई विधि प्रविधियुक्त चाहिँ पोखराको सोलो प्याराग्लाइडिङ फेरि पहिला जसरी।
पोखरामा अहिले प्याराग्लाइडिङ उडाउने 52वटा कम्पनी सञ्चालन छन्। अहिले पोखरामै 379 जना पाइलट रहेका छन्। सराङकोटबाट प्याराग्लाइडिङ विस्थापित भएपछि लगभग 100 जना पाइलट यो पेसाबाटै बाहिर निस्किएका छन् भने 50 जना नेपाली पाइलट विदेश पलायन भइसकेका छन्। तर पर्याप्त अध्ययन र विकल्पको खोजी नगरी सराङकोटबाट प्याराग्लाइडिङ अन्यत्र लैजाँदा पोखराको सौन्दर्यमा कमी त आएको छ नै, सँगसँगै कैयौंको रोजगारी गुम्ने र पर्यटक आकर्षणको गन्तव्य पनि हटेको महसुस व्यवसायीहरूले गरेका छन्। गौरव त्रिपाठी, रेडियो नेपाल।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी राज्य बिहारमा विषाक्त मदिरा सेवन गर्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। घटनासँग जोडिएका 3 जनालाई पक्राउ गरिएको छ भने 8 जना विरुद्ध जाहेरी दर्ता गरिएको छ। मृतकमध्ये धेरैले 2 दिन अघि मदिरा सेवन गरेका र उनीहरूको स्वास्थ्य बिग्रिएपछि अस्पताल लगिएकामा उनीहरूको उपचारका क्रममा मृत्यु भएको भारतीय प्रहरीले जनाएको छ। बंगलादेशको एक अदालतले निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको अवामी लीग पार्टीका पूर्व महासचिव ओबैदुल कादिर र अन्य 44 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। विद्यार्थी समूह नेतृत्वको आन्दोलनको उत्कर्षमा हसिना गत अगस्टमा भारत पलायन हुनुभएको थियो। हसिनाको 15 वर्षे शासनकालमा व्यापक रूपमा मानवाधिकार उल्लङ्घन, राजनीतिक विरोधीहरूलाई सामूहिक हिरासतमा राख्ने र गैरन्यायिक हत्याहरू गर्ने जस्ता काम भएको आरोप हसिना प्रशासनलाई लागेको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीका मुख्य अभियोजक मोहम्मद इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गर्न र नोभेम्बर 18मा अदालतमा पेश गर्न अदालतले आदेश दिएको बताउनुभयो। जुलाईदेखि अगस्तसम्म नरसंहार, हत्या र मानवता विरुद्धको अपराध गर्नेहरूको नेतृत्व तत्कालीन प्रशासन र यसको कार्यकारी प्रधानमन्त्री हसिनाले गरेका र उहाँसहित अन्य अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न आवश्यक भएकाले पक्राउ पुर्जी जारी गरिएको इस्लामले बताउनुभयो। इजरायलले उत्तरी गाजा क्षेत्रमा रहेको जबालिया सहरस्थित एक शरणार्थी शिविरमा गरेको आक्रमणमा परी कम्तीमा 19 प्यालेस्टाइनीको मृत्यु भएको छ। विद्यालयलाई शिविरका रूपमा स्थापित गरेको ठाउँमा धेरै विस्थापित नागरिकहरूले आश्रय लिइरहेका थिए। विगत एक वर्षदेखि जारी इजरायल गाजा युद्धका क्रममा हालसम्म 42,400 भन्दा बढी प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन् भने करिब 1 लाख मानिस घाइते भएका छन्। यसैबीच इजरायली सेनाले आज लेबनानको पूर्वी र दक्षिणी क्षेत्रहरूका केही भागहरू छोड्न स्थानीय बासिन्दालाई आह्वान गर्दै पुनः ती क्षेत्रलाई लक्षित गरी आक्रमण गर्ने चेतावनी दिएको छ। अब आर्थिक समाचार।
बागलुङको ढोरपाटन नगरपालिका 5 का किसानले व्यावसायिक तरकारी खेतीबाट लाखौं रुपैयाँ आमदनी गरिरहेका छन्। बागलुङको नाथुरी, बाहुन गाउँ, अधिकारी चौर, प्याङखोलाका प्रत्येक परिवारले प्लास्टिकका टनेलमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका र त्यसबाट राम्रो फाइदा लिइरहेको अगुवा किसान कृष्णलाल कर्णेलले बताउनुभयो। कृषि ज्ञान केन्द्रसहित विभिन्न सरकारी निकायले अनुदान दिन थालेपछि स्थानीय कृषकहरूको आकर्षण व्यावसायिक तरकारी खेतीतर्फ बढ्दै गएको हो। यसरी व्यावसायिक तरकारी खेतीले गाउँलेको जीवनशैली नै बदलिएको स्थानीय किसान विष्णु कुमारी घरतीले बताउनुभयो। उता बाँकेका केही महिला कृषकले बाख्रा पालनबाट 3 करोड भन्दा बढी आमदनी गर्न सफल भएका छन्। त्यस क्षेत्रका महिलाले बाख्रा पालनलाई बढावा दिएपछि अहिले त्यहाँका घर परिवारको जीवनयापनमा परिवर्तन आएको स्थानीय अगुवा दिव्या गुरुङले बताउनुभयो। नेपाली बजारमा गहुँको माग बढेपछि सरकारले भारतबाट 2 लाख मेट्रिक टन गहुँ आयात गर्ने भएको छ। बजारमा गहुँको अभाव हुने देखिएपछि केही मात्रामा मूल्य वृद्धि भएको भन्ने उपभोक्ताको गुनासो आएपछि सरकारले गहुँ आपूर्तिका लागि भारतसँग पहल थालेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले बताउनुभयो। यसैबीच सरकारले व्यवसायीहरूलाई चाडपर्वका बेला मूल्य नबढाउन आग्रह पनि गरेको छ। बजारमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गरेको पाइएमा अनुगमन गरी कारवाही गरिने पनि मन्त्रालयले जनाएको छ। बडा दशैंको बिदापछि असोज 29 गते मंगलबारदेखि खुलेको शेयर बजार बढ्दो क्रममा रहेको छ। बडा दशैं बिदापछिको पहिलो कारोबार दिन असोज 29 गते मंगलबार शेयर बजार परिसूचक नेप्से 43.22 अङ्कले बढेको थियो। यस्तै बुधबार 31.48 अङ्कले बढेको थियो। साताको शेयर बजारको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 2.47 को सामान्य अङ्कले बढेर 2745.36 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेसँगै बिहिबार कारोबार रकम पनि बढेर 7 अर्ब 19 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस्तै बिहिबार सुनको मूल्य तोलामा 600ले बढेर प्रति तोला 1,62,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
महिला साफ च्याम्पियनसिप फुटबलको सातौं संस्करण आज सुरु भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साफ च्याम्पियनसिपको सर्वाधिक सफल टोली भारतले पाकिस्तानसँग खेल खेलिरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेल जारी रहेको छ। सन् 2010 देखि सुरु भएको साफ च्याम्पियनसिपको 6 संस्करणमा भारत 5 पटक विजेता बनेको थियो। 2 वर्ष अघि नेपालमा भएको पछिल्लो संस्करणमा भने भारत सेमिफाइनलमा पराजित भएको थियो। त्यति बेला नेपालसँग पराजित हुँदै भारत प्रतियोगिताबाट बाहिरिएको थियो। नेपालले भारतलाई महिला फुटबलमा हराएको त्यो पहिलो पटक थियो। भारत सदा जस्तै प्रतियोगिताको मुख्य दावेदार मध्येको टोली हो। पाकिस्तानको भने साफ च्याम्पियनसिपमा कमजोर उपस्थिति रहँदै आएको छ। सन् 2010मा बाहेक पाकिस्तान सेमिफाइनलमा पनि पुग्न सकेको छैन। भारतलाई रोक्न सके वा हराउन सके पाकिस्तानी फुटबलको ठूलो नतिजा हुनेछ। भारत पाकिस्तानसँगै बंगलादेश समूह एमा छन्। नेपालसहित भुटान, श्रीलङ्का र मालदिप्स अर्को समूहमा छन्। भुटानसँग शुक्रबार खेल्दै नेपालले च्याम्पियनसिपको सुरुवात गर्नेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। त्यसअघि शुक्रबार श्रीलङ्का र मालदिप्स बीच खेल हुनेछ। नेपालले लगातार तेस्रो पटक साफ च्याम्पियनसिपको आयोजना गर्दैछ। नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त हुनुभएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा बिहिबार एन्फा महासचिव किरण राईले महर्जनलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै टोलीको सहायक प्रशिक्षकमा समित कुमार आले र टोली व्यवस्थापकमा राज महर्जनलाई नियुक्त गरिएको छ। सहायक प्रशिक्षक आले र टिम म्यानेजर महर्जनलाई पनि महासचिव राईले नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 26.5 डिग्री सेल्सियस, न्यूनतम 15.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 24.5 डिग्री सेल्सियस, न्यूनतम 15.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस, वर्षा 51.
2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 30.1 डिग्री सेल्सियस, न्यूनतम 17.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 30 डिग्री सेल्सियस, न्यूनतम 20.4 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रमुख तीन दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन प्रक्रिया अगाडि बढाउने सहमति। गत असोज महिनाको बाढी पहिरोले अति प्रभावित 71 सङ्कटग्रस्त स्थानीय तहलाई राहत रकम उपलब्ध गराउने सरकारको निर्णय। गैर आवासीय नेपालीले नेपाली नागरिकता त्याग गरेको विवरण उपलब्ध गराउन निर्वाचन आयोगको निर्देशन। भारतको बिहारमा विषाक्त मदिरा सेवन गर्दा कम्तीमा 20 जनाको मृत्यु र महिला साफ च्याम्पियनसिप फुटबल आजबाट सुरु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अङ्ग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
यो रेडियो नेपाल हो।
हाम्रो प्रसारण मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथमा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्ज मार्फत देशैभरि सुन्दै हुनुहुन्छ।
अनि अनलाइन मार्फत www.onlineradionepal.gov.np र www.radionepal.gov.np बाट सुन्न सकिन्छ।
साथै रेडियो नेपाल मोबाइल एपबाट पनि सजिलै रेडियो नेपाल सुन्न सकिन्छ।
तपाई जहाँ हुनुहुन्छ त्यही छ रेडियो नेपाल।
अहिले तपाईँ रेडियो नेपाल सुनिरहनु भएको छ। 7:40 पछि सुन्न सक्नुहुनेछ प्रहरी कार्यक्रम। अब भने प्रस्तुत गर्दैछौँ समसामयिक विषयमा तयार पारिएको कार्यक्रम घटना र विचार।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको ओटीटी एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा